नमस्कार, म दंगाली तारा समर्पण तुलसीपुर दाङ हाल साउदी अरबबाट। रचनाका मुनाहरू युट्युब साहित्यिक च्यानलमा यहाँहरू सम्पूर्णलाई नमन सुस्वागतम टक्र्याउन चाहन्छु। आजको बसाइमा आदरणीय कविवर कृष्ण प्रसाद पोखरेलज्यू हुनुहुन्छ चितवनबाट। शार्दूल विक्रीडित छन्द कविता बाबु छोरी संवाद लेख्नुभएको छ उहाँले, वार्तालाप छ। म उहाँको संवादलाई म आवाज दिने जमर्को गरिरहेको छु, वाचन गर्ने जमर्को गरिरहेको छु। छोरीको भूमिकामा मलाई आवाजमा साथ दिँदै हुनुहुन्छ आरती विष्ट आरोही, डडेलधुरा हाल नैनीताल भारतबाट हुनुहुन्छ। र बाबुको भूमिकामा म छु र छोरीको भूमिकामा आदरणीय कवयित्री र कुशल वाचिका स्वरसुन्दरी आरती विष्ट आरोहीज्यूको आवाजलाई र हाम्रो प्रयासलाई स्वीकार दिनुहोला र भिडियो स्किप नगरेर अन्तसम्म हेरी सुनी जस्तो लाग्छ त्यस्तै क्रिया प्रतिक्रिया र सरसल्लाह सुझाव पनि दिन नबिर्सनुहोला। यही सानो बिन्ती बिसाउँदै म हजुरहरूमाझ कविता सुरु गर्न चाहन्छु। पहिलो श्लोक छोरीबाटै सुरु छ आरती मिसको, अनि दोस्रो श्लोक मेरो कविता यसरी सुरु हुँदैछ।
बाबा चिन्न म सक्दथे अलि अलि छाडेर जाँदा पर, एक्ली छैन म आजसम्म घरमा आमासँगै छु तर। बाबा खै भन भन्छ प्रश्नहरूले छैनन् ममा उत्तर। हाम्रो मात्र रहेछ गाउँ घरमा बाबा बिनाको घर। हाम्रो मात्र रहेछ गाउँ घरमा बाबा बिनाको घर।
नानी सानी थियौ अबोध बिचरी बाबा भनी बोल्दथ्यौ, सम्झन्छु दूर देशबाट अहिले छोरी ठुली भइसक्यौ। धेरै वर्ष भयो बिछोड घरको सोच्दैछु मैले तर, बाबाको घर आउने दिन अझै छोरी प्रतीक्षा गर। बाबाको घर आउने दिन अझै छोरी प्रतीक्षा गर।
एउटा तस्बिर झुन्डिएछ घरको भित्ता सजाई पर, फोटो हेर्छु प्रसङ्ग चल्छ जहिले बाबा हजुरको तर। सम्झन्छु किन आउँदैन मनमा फोटोसँगै आकृति, बाबा दर्शन निम्ति आतुर बनी गर्नु प्रतीक्षा कति। बाबा दर्शन निम्ति आतुर बनी गर्नु प्रतीक्षा कति।
सानी छौ तिमी बुझ्दिनौ सब कुरा मेरो यहाँको स्थिति, सम्झेको छु सधैँ म जन्म घरको प्यारो उनै सन्तति। आफ्नो जन्म थलो सिँगार्न मन के इच्छा ममा छैन र, बाबाको घर आउने दिन अझै छोरी प्रतीक्षा गर। बाबाको घर आउने दिन अझै छोरी प्रतीक्षा गर।
प्रश्नै प्रश्न छ आज यो हृदयमा कसले दिने उत्तर, मेरो मर्म बुझेर उत्तर दिने मान्छे यहाँको छ र। बाबाको ममता नपाई म ठुली बन्दैछु अहिले तर, कहिले फर्कनुहुन्छ भन्नु न बुबा सम्झेर हाम्रो घर। कहिले फर्कनुहुन्छ भन्नु न बुबा सम्झेर हाम्रो घर।
साहुको हुलिया बनेर म बसे तिर्दै पुरानो ऋण, कहिल्यै तिर्न सकेन ब्याज कटिने बाले लिएको ऋण। बाजेको ऋण तिर्न खातिर भनी बाबा बसे बन्धकी, खाली ब्याज कटाई साउन घटी सित्तै गयो जिन्दगी। खाली ब्याज कटाई साउन घटी सित्तै गयो जिन्दगी।
चिन्दैछु घरबार जो ऋण परी बिक्री भएको घर हाम्रो हैन अरे, तथापि बसिँदै आइरहेछौँ तर। के हो ऋण र आसमी किन हुने मैले त त्यो चिन्दिन। कहिले आउनुहुन्छ मात्र मनले सोच्दैछु यो दिनदिन। कहिले आउनुहुन्छ मात्र मनले सोच्दैछु यो दिनदिन।
आए सोच लिँदै विदेशतिर गई गर्छु कमाई खटी, चाँडै आई निखन्छु सोच दरिलो बाँचेर बेचे झिटी। बिक्री बन्धकमा दलालहरूले गर्दा बनायो घर, बाबाको घर आउने दिन अझै छोरी प्रतीक्षा गर। बाबाको घर आउने दिन अझै छोरी प्रतीक्षा गर।
आएको छ दसैँ सबै घर घरै भन्छन् सबैले, तर कोरोना अझ फैलिँदैछ अहिले लाग्दैछ यसको डर। आरामै हुनुहुन्छ संक्रमण यो कस्तो छ बाबातिर, कहिले आउनुहुन्छ भन्नु न बुबा फर्केर हाम्रो घर। कहिले आउनुहुन्छ भन्नु न बुबा फर्केर हाम्रो घर।
धेरै वर्ष बिते बिना तलबको भेडा चराए पर, के कस्तो छ भनेर खाली घरको लाग्दैछ अहिले पिर। सन्चो नै छु तथापि यो मन भने सन्चो कहाँ पो छ र, बाबाको घर आउने दिन अझै छोरी प्रतीक्षा गर। बाबाको घर आउने दिन अझै छोरी प्रतीक्षा गर।
बन्दै प्रश्न म बालको सुलभता खोज्छु सदा उत्तर। आमाको अब भोलिमै परिसक्यो बानी दिने उत्तर। रित्तो बाँकी छ टल्पिदो नजरमा आँसु बग्यो धर धर। बाबा आउनुहुन्छ कि अब छिटै फर्केर हाम्रो घर। बाबा आउनुहुन्छ कि अब छिटै फर्केर हाम्रो घर।
कविताको अन्तिम श्लोक बाबाको तर्फबाट। सानी छेउ तिमी बुझ्दिनौ सब कुरा मेरो यहाँको स्थिति, सम्झेको छु सधैँ म जन्म घरको प्यारो नै सन्तति। सम्झेको छु सधैँ म जन्म घरको प्यारो नै सन्तति। आफ्नो जन्म थलो सिँगार्न मनमा इच्छा ममा छैन र, आफ्नो जन्म थलो सिँगार्न मनमा इच्छा ममा छैन र।
बाबाको घर आउने दिन अझै छोरी प्रतीक्षा गर। बाबाको घर आउने दिन अझै छोरी प्रतीक्षा गर। बाबाको घर आउने दिन अझै छोरी प्रतीक्षा गर, छोरी प्रतीक्षा गर। हार्दिक आभार यहाँहरू सम्पूर्णलाई र आवाजमा मलाई साथ दिनुभएकोमा आरती विष्ट आरोहीज्यूलाई पनि हार्दिक आभार धन्यवाद दिन चाहन्छु। र आदरणीय कविवर सुन्दर रचनाको लागि आदरणीय कविवर कृष्ण प्रसाद पोखरेलज्यूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु र सहृदय आभार। र यतिन्जेल हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णप्रति पनि कृतज्ञता र साधुभाव र धन्यवाद अर्पण गर्दै म प्रस्तुता दङ्गाली तारा समर्पण अर्को भिडियो अर्को श्रृङ्खलासम्मलाई आजको बसाइबाट यो भिडियोबाट ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, अर्को श्रृङ्खलामा फेरि भेट्नेछौँ। जदो जय साहित्य, आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।